लामाको छोराछोरीले हेर्न अघि पनि भोताने हामी हो भनेर
चुप्रा दिने है भएन।
पेन दिनुहोस् न, मेरो पेन। हजुर।
किनभने पेन आधी।
अनि रामबहादुर गुरुङ, राजकुमारी गुरुङ,
के अरे?
तेरो बडाबुढी नाम आफ्नो आफ्नो मान्छेहरू।
लाइभै हालिदिनु पर्ला नि।
यो अब यो घोताने लाम्छाने लामा भनेर गुरुङहरू सब भड्काइ भइसक्यो।
हाम्रो त झन् त्यो तपाईँको त्यो सिला खोजे झैँ खोज्नु पर्ने झन्मे त।
झन्डै त
घताल घताल।
अब यो सबैले गर्दाखेरि झन् अहिले के हो झन् विभाजन नहुने भने झन् विभाजनको बाटो ल्याउँछ।
विभाजन छैन, त्यो त आफ्नो एउटा त्यो चिन्नुपर्छ क्या, एउटै थरीमा बच्चाहरू पर्न सक्छ क्या कहिलेकाहीँ।
लाइटर ल्याउनु त, लाइटर।
भन्नु न।
भयो।
के भनौँ म त अब।
लाओ शिवाले जीवन दाजी के न्युपा देम्बर।
भनौँ न हाम्रो गुरुङ कुरामा थोथो सिसी भन्छ, यस्तो खालको धेरै भएको चाहिँ पाइयो। जे आफूले सोचेछ ठिक त्यसको उल्टो हुने। त्यो किन रहेछ त भन्दाखेरि हामीहरूले चाहिँ पितृ नामलाई धेरै अर्को गरेपछि सिद्धि गयो, त्यस पछाडि पुज्न थाल्यो भने त मसान पुज्ने भयो। त्यसकारण हामीलाई चाहिँ ऊ हुँदो रहेछ। अहिले यसो हेर्न गयो बेलायततिर अन्य देशमा जाँदाखेरि क्रिस्चियनहरूको पनि उनीहरूको समाधि स्थलमा चाहिँ ठ्याक्क नामहरू लेख्या हुन्छ, आफ्नो परिवारहरू 7 पुस्ता 10 पुस्ता 15 पुस्ताको मान्छेहरू पनि गएर फुल चढाइराखेको हुन्छ। तर गर्दाखेरि अहिले हामीले चाहिँ तमु बौद्ध सेवा समितिको के अरे यो संयोजनमा पितृ पूजा गर्ने भनेर चाहिँ जुन हामीले चाहिँ सुरुवात गऱ्यौँ, अनि त्यो सुरुवात गरिसके पछाडि चाहिँ अहिले धेरै मान्छे अब यहाँ सदस्यता लिइसक्नु भएको छ। अनि तपाईँहरूले यो पूजामा एकैछिन कम गरिदिनु होला, एकैछिन कम गरिदिनु होला प्लिज। म हजुरहरूलाई दुई हात जोडेर ढोगेँ, एकछिन चाहिँ कम गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ यो पितृ पूजा चाहिँ हामीले जम्मा जम्मी मात्र 25,000को कोष के अरे खडा गरेको छ। यो 25,000को कोष एकचोटि यहाँ बुझाइसके पछाडि मैले धेरै पटक भनिसकेको छु, पटक पटक यो पितृ पूजाको लागि भनेर पैसा बुझाउनु फेरि फेरि पर्दैन। र त्यो 25,000ले वर्षमा दुईचोटि पूजा हुन्छ। एकचोटि हुन्छ दसैँको फुलपातीको दिनमा, असोज महिना, त्यसै पनि पृथ्वीसँग चाहिँ चन्द्रमा चाहिँ धेरै नजिक पर्ने, अर्थात् पितृलोक चाहिँ धेरै नजिक पर्ने भएको हुनाले असोज वा दसैँको ताकामा चाहिँ त्यो पूजा गर्ने हुन्छ, फुलपातीको दिन तोकिएर। अब यो पूजा चाहिँ किन नतोकिएको भन्दाखेरि यो तिथिमिति मिलाउनु पर्ने कारणले गर्दाखेरि उपयुक्त समयमा यो चाहिँ के अरे औँसी र यो ल्होसारहरूको चाहिँ छ्याक मिलाएर गर्नुपर्ने भएको हुनाले ठ्याक्कै दिन तोक्नलाई चाहिँ अलिकति गाह्रो भएको हो। त्यसले गर्दाखेरि तपाईँहरू जति पनि मेम्बर हुनुहुन्छ, सदस्यता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भाइबर ग्रुपमा जोडिएको छ। त्यो भाइबर ग्रुपमा चाहिँ मेसेज दिएको चाहिँ हेर्नुहोला। र त्यो 25,000 पैसा दिइसकेपछि एउटा दसैँको फुलपातीमा, एउटा यो बेलामा पूजा चाहिँ अहिले बिहान, ओहो यो त यतै भइगयो क्या हो।
राजेश एउटै बोल्नु।
अहिले बिहान चाहिँ हामीले साङ पूजा गरे, त्यसको बारेमा अहिले रिम्पुछेले भन्नुहुन्छ। भर्खरै हामीले लुङदार हन्ने गऱ्यौँ, त्यसको बारेमा रिम्पुछेले भन्नुहुन्छ। अब हामीले चाहिँ यो प्राणदानको चाहिँ एकछिन फेरि पूजा गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पूजा सिद्धिएपछि हामीले पितृ पूजा जुन चाहिँ रिम्पुछे हुनुहुन्छ, उहाँको सबै धर्मगुरु टिम नै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ पितृको पूजा हुन्छ। अब पितृको आज कुन पूजा भनेर पनि रिम्पुछेले अहिले भन्नुहुन्छ। गर्दाखेरि यो पितृ पूजा म भरे हामी चाहिँ सुर हाल्ने बेलामा पनि आफ्नो के अरे पितृहरूलाई सम्झेर चाहिँ भरे सुर हाल्ने यो कार्यक्रम छ, यो पूजैभित्र आउँछ। यो सिद्धिसकेपछि फेरि अब हामी जिउनी मान्छेको लागि त अलिकति दशाग्रह पनि नआओस्, सबै चिज राम्रो होस्। अब हामीहरूको चाहिँ यो थिसो आउने रे, बर्खा आउने रे, होइन, हो त्यस्तो खालको चाहिँ धेरै हुन्छ। अब त्यसको लागि चाहिँ घर घरमा पनि गरिन्छ, गर्न त नगर्ने होइन, तर घर घरमा गर्नुभन्दा पनि संयुक्त रूपमा यहाँ हुँदाखेरि चाहिँ एकैचोटि चाहिँ सबै चिज ऊ हुने भयो। अब कतिपय ठाउँ अब ले गर्दाखेरि पनि ऊ हुनसक्छ, गर्दा यो त व्यक्तिगत कुरो पऱ्यो, सरी माफ गर्नु होला। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यसको लागि हामीले क्याप्सी पूजा त्यो राखिएको छ। अनि त्यो सिद्धिसके पछाडि चाहिँ हामीहरू सबैको लागि चाहिँ अब राम्रो होस् भनेर चाहिँ आयुको लागि चाहिँ वाङको के अरे पूजा गर्दाखेरि 5वटा पूजा भयो। अझ 25,000ले वर्षमा कतिवटा पूजा भयो? 2 पटक पूजा भयो। त्यो 2 पटकमा एकचोटि चाहिँ पितृ पूजा मात्रै भयो, एकचोटि चाहिँ यतिखेर आजको दिनमा 5वटा पूजा भयो। गर्दाखेरि चाहिँ अहिलेसम्ममा 25,000को हाम्रो सदस्यज्यूहरूको नाम कोषाध्यक्षज्यू साहबले के अरे पढ्नुहुन्छ र अहिले रिम्पोछेले चाहिँ जप्नुहुन्छ। जसले यहाँ कोष स्थापना गर्नुभएको छ उहाँहरूको सम्पूर्ण पितृहरूको उद्धार होस्, सम्पूर्ण पितृहरूले चाहिँ हजुरहरू सबलाई एकदमै चाहिँ रक्षा गरोस्, पितृले सधैँभरि हात थापिदियोस् र हजुरहरूको घरको परिवारको सम्पूर्ण सदस्यको चाहिँ ग्रह शान्ति होस्, मनले चिताएको पुगोस्। र एकचोटि चाहिँ म उहाँलाई चाहिँ नामे रोल पढ्नलाई चाहिँ अनुरोध गरेँ।
धन्यवाद। म सिधै नाम वाचन गरेँ। यो नाम जस्तो एसपी सरले भनिसक्नुभयो कि पितृ पूजामा जो जो सामेल हुनुभएको छ उहाँ सदस्य चाहिँ आदरणीय सदस्यको नाम यस प्रकारले छ। एसआई बुद्धिबहादुर गुरुङ, डाक्टर शेखर गुरुङ, श्री इन्द्र गुरुङ, श्री नवीन चन्द्र गुरुङ, श्री काजी गुरुङ, श्री निर्मल गुरुङ, श्री विनोद र खेम गुरुङ, श्री मदन गुरुङ, श्रीमती रेणुका मिना गुरुङ, श्रीमती शान्तिमाया गुरुङ, श्री कार्लोस गुरुङ, श्री टेकबहादुर गुरुङ, श्री यशोदा गुरुङ, इन्सपेक्टर गोपाल सिंह घले, क्याप्टेन देवबहादुर गुरुङ, सिआई नारायण कुमार गुरुङ, श्री देवमान गुरुङ, श्री चिजबहादुर गुरुङ, श्री धीरबहादुर गुरुङ, श्री चन्द्रमान गुरुङ, एसपी राजेन्द्र गुरुङ, क्याप्टेन उदयबहादुर गुरुङ, श्री राजु र गीता गुरुङ, श्री विश्वमान गुरुङ, क्याप्टेन नारायण बहादुर गुरुङ, श्री रामकुमार गुरुङ, मेजर भीमबहादुर गुरुङ, एमबिओ एमबिई, श्री कालु गुरुङ, श्री सुमन र बुद्धिमाया गुरुङ, श्री लक्ष्मण गुरुङ, श्री अमृतमान गुरुङ, श्री जितबहादुर र इन्द्रावती गुरुङ, श्री कृष्णकुमारी गुरुङ, कर्नल चन्द्र गुरुङ, श्रीमती देवी गुरुङ, क्याप्टेन धनबहादुर गुरुङ, लेफ्टिनेन्ट होमबहादुर गुरुङ, श्रीमती गङ्गा कुमारी गुरुङ, श्रीमती मनकुमारी गुरुङ, श्री उत्तिम गुरुङ, श्री तारादेवी गुरुङ, माफ गर्नुहोला, श्रीमती तारादेवी गुरुङ, श्रीमती रत्नमाया गुरुङ, श्रीमती मथुरा देवी गुरुङ, श्री शेरबहादुर गुरुङ, क्याप्टेन भोगबहादुर गुरुङ, श्री लालबहादुर गुरुङ, सुश्री संविदा र श्री नयनी गुरुङ, श्रीमती लिना गुरुङ, श्रीमती लक्ष्मी गुरुङ, श्री दमबहादुर गुरुङ, श्री बल कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ, श्री वीरबहादुर गुरुङ, श्री टिकाबहादुर गुरुङ, श्री दिगपाल गुरुङ, श्री पुष्पबहादुर गुरुङ, श्री धर्मराज गुरुङ र सावित्री गुरुङ, श्री नरबहादुर गुरुङ र नन्दकुमारी गुरुङ, पूर्व मन्त्री माननीय तोरणबहादुर गुरुङ, इन्द्रकुमारी गुरुङ, पहलमान गुरुङ, युवराज गुरुङ, श्री सोम गुरुङ, क्याप्टेन गणेश बहादुर गुरुङ, श्री आरबी लामा, श्रीमती तिलकुमारी गुरुङ र श्रीमती शिलकुमारी गुरुङ, श्रीमती सम्झना गुरुङ, श्री उदयबहादुर गुरुङ, श्री ललित बहादुर र कमला गुरुङ, श्रीमती तारा गुरुङ, श्री प्रसाद गुरुङ, क्याप्टेन खर्कमान र श्री सामिना गुरुङ, श्री हरिप्रसाद र लीला गुरुङ, श्री रामबहादुर र राजकुमारी गुरुङ, श्रीमती नन्दकाशी गुरुङ, श्रीमती विष्णुमाया गुरुङ, श्री अनिल गुरुङ र श्रीमती कमला गुरुङ, एसपी अमृत गुरुङ र श्रीमती ज्योति गुरुङ गरेर अहिलेसम्म 78 जना सदस्य हुनुभएको छ।
धन्यवाद कोषाध्यक्षज्यूलाई। अब सुन्नुहोस् है त हजुर, यो नामे रोल हामीले पढ्यौँ। नामे रोल चाहिँ यहाँ हुन्छ। हजुरहरूको किन हामीले चाहिँ तिन के अरे पितृहरूको नाम मागेको भने अर्को अर्को वर्ष हजुरहरूलाई हामीले घरिघरि फोन गरिराख्नु पर्दैन, किन हजुरहरूको पितृको नाम यहाँ भएपछि यो सर्लक्कै काट्छौँ। यो दशग्रहको लागि उहाँको परिवार भयो, यो पितृको नाम चाहिँ भरे हामीले मोवामा उसमा राख्छौँ। त्यसको लागि चाहिँ यथाशीघ्र हजुरहरूले जो जति चाहिँ यहाँ मेम्बर बन्नुभएको छ, नाम टिपाउनु भएको छैन भने नाम टिपाइदिनु होला। र फोटो चाहिँ यहाँ अलिकति के अरे मिसअन्डरस्ट्यान्डिङ भयो, यत्रो यत्रो फ्रेमको फोटो मागेको होइन, सानो पासपोर्ट साइजको फोटो। त्यो फोटो चाहिँ किन मागेको भन्दाखेरि त्यो हामीले एउटा फाइलमा राख्छौँ, त्यो फाइल चाहिँ माथि हाम्रो सिठुको किलखोर छ, त्यो पितृको फोटो चाहिँ सधैँभरि त्यो किलखोरमा हुन्छ। पितृ पूजा गर्ने दिनमा हामीले चाहिँ यहाँ ल्याउँछौँ, आएपछि माथि नै राख्छौँ। गर्दाखेरि चाहिँ त्यो सिठुको देवताहरूले सधैँभरि हाम्रो पितृलाई रक्षा गरून्, यो मनको कुरो ऊ मात्रै हो, त्यसको लागि माथि राख्ने हो। गर्दाखेरि फोटो चाहिँ पासपोर्ट साइजको फोटो मात्रै उपलब्ध गराइदिनु होला। यति भन्दा यो धेरै चाहिँ उ नगरौँ साथी, यो चाहिँ कटिङ गरिदिनु होला। यो नाम चाहिँ योहरू मात्रै पितृकोमा चाहिँ राखिदिनु होला। अब पितृको चाहिँ नामहरू जसले लेख्नु भएको छ, जसको पितृको नामहरू छ होइन, जसको चाहिँ त्यहाँ लेखिएको छ त्यो यहाँ आइहाल्छ, जसको छुटेको छ यहाँ फेरि राखेको हुन्छ। यहीँ छ, त्यहाँ लेखिसकेको त यहीँ हुन्छ। यहाँहरूको पितृको नाम चाहिँ पक्नुहोस्। अब पितृको पूजा भन्दा पनि अब यहाँ चाहिँ छत्तर हाम्रो चाहिँ प्राणदानको लागि छ। यसको बारेमा चाहिँ रिम्पुछेले सानो आजको साङको बारेमा, लुम्दाको बारेमा र यसको बारेमा चाहिँ पहिला गुरुजीले भन्नुहुन्छ, अनि मात्रै बल्ल। ल अब हल्ला कम गरिदिनुहोस्, यता सुन्नुहोस्। म गुरुजीलाई चाहिँ अनुरोध गरेँ।